So good morning from Dharapani. आज चाहिँ हामी हिजो अस्ति बसेकै ठाउँमा आयौँ। हिजो राति भनिसकेको थिएँ मैले हिजो, त्यो आज चाहिँ यहीँ छौँ अहिलेसम्म। अलरेडी 9। भाइ ड्युटी गरेर पनि आइसक्नु भएको छ यहाँ। दाइहरूको लागि यति धेरै माया छ, दाइहरूको माया छुटिन मन लागेन र पोखरा जाऊँ भनेको फेरि काम पनि छोड्न सकेन, गाह्रो छ।
दाइहरूको मायाले दाइहरूसँग छुटिन मन नलागेन, फेरि आइदियो लास्ट।
सो केटाहरूलाई बोलाएको, केटाहरू उठाएनन्। हाम्रो माइकी सर रेडी भइसक्नु भयो सामानहरू हालेर। म पनि अलमोस्ट रेडी भइसकेको छु होइन। अब क्रिम सिम लाइन्छ साथीले गर्दाखेरि म अब हल्का स्किन केयर गर्नेवाला भइसकेको छु। त्यही भएर यसले मलाई यो गिफ्ट दिन्छ कि जस्तो लाग्छ, तर अब म योभन्दा बबाल लाउँछु फेरि केटा भएर, योभन्दा बबाल लाउँछु। अब चमक हुनसक्छ, चमक क्या सही हो, छक्क लाउनुपर्छ भन्ने लाग्छ मलाई। कहिले लागेको थाहा हुन्छ,
अलिक गोरो देखेन रे भाइ पालले। स्किन केयरको कमाल है यो चाहिँ, गोरो देखेछ।
लगाएको बित्तिकै इन the spot यति गोरो देखिन्छ केटा।
अघि अलिकति काली थियो, बिफोर एन्ड आफ्टर हो।
त्यो एकैचोटिमा के हो। Thank you so much है। यो चाहिँ हामीलाई गिफ्ट आएको कि स्पोन्सर आएको छ नि?
स्पोन्सर होला यो त विदेशको होला जस्तो छ, कुन विदेशको ब्रान्ड
स्पोन्सरहरूले हामीलाई यस्तो त होइन। सही
ए बिस्तारै मिलायो, यस्तो जस्तै बनाइराखेको।
मिलाउँछु के, मिलाउँछु मैले, मिलाउँछु।
ल है केटा हो, केटाकेटी हो, हाम्रो साथीले पनि बिस्तारै मिलाइरहेको छ।
टिकली भन्नु पऱ्यो है।
सिकाउँ है सिकाउँ,
संस्कारी केटा हुन्छ नि।
संस्कारी केटा म हो।
गो होला लक्की।
ल गुड मर्निङ गाइज। अब फर्स्ट टाइमै होला उठेर बसेको देखेको कि भाइले उठाएर? ल होइन, भाइले चाहिँ छिटो उठायो त,
अघि बिहानै उठेर दाइ त छ।
पानी परेको थियो कि एउटा, त्यही भएर हामी चिया खाँदै हुन्छ मै उठाइ सुदीप जा। ल हामी चाहिँ कफी खान थालेको,
त्यो मेरो वाच लिएर आइन्छ, दाइको वाच चार्ज गर्दै हुन्छ, अनि फोन लिएर आइन्छ।
साथीहरूमा चाहिँ कफी खान्छौँ, केटाहरू उठ्दैछ, कफी खान्छ। अब लगभग छिटो छिटो हिँड्नुपर्छ यार। ल गुड मर्निङ फ्रम के अरे यो के भन्छ यार ठाउँको नाम थाहै बिर्सिँदो रहेछ। उठायो तिमीले?
अघि भर्खर उठेर अब खाजा खान लागेको खान्छु।
ल हाम्रो चाहिँ खाजा रेडी भइसकेको छ। न्यु स्टाइलको खाजा यो चाहिँ के हो खास चाहिँ?
प्यानकेक र अचार चोलो खाने।
सही हो। ल
प्यानकेक हो, प्यानकेक हो भने किन उसँग खाने नि अचारसँग र अन्डा बवाल
चटनीसँग खानु पऱ्यो होइन।
डोजर त्यो हाइड्रोले पुऱ्याउँछ नि त्यहाँ बाटो। के गर्छ त्यो डिपिआर गर्नु पऱ्यो नि त यार, पुऱ्याउनु पऱ्यो नि त।
ल ट्याक्क है स्टिकर आइसक्यो ग्याजेट प्लसको। यहाँ आउँदा चाहिँ यहाँ भाइको पनि बस्दा हुन्छ टक्कै। अनि हाम्रो ग्याजेट प्लस हाउस अफ डटको नाम लियो भने पनि छुट्टै डिस्काउन्ट। हामीलाई त केही नै लिएन भाइले।
अरू दिन चियाहरूको सब Discount दिन्छ त।
यस्तो thank you so much, thank so much. ए ल यो स्योर होइन।
हजुर।
ल आन्टी नमस्कार, गयौँ फेरि हामीलाई है। आयो भने चाहिँ अब अर्को ग्रुपसँग आइन्छ होला। एकचोटि उ त्यो होटल देखाइदिउँ भनेर। बाबु थोडा त थोरै यसले खिच्छ नि त मिठो, यस्तै राखेर खिच्नु पऱ्यो क्या। ल अब चाहिँ हामी यहाँबाट निस्किसक्यौँ, साथीहरू रेडी हुँदैछ। म चाहिँ यहाँ झोला बोक्नु पऱ्यो फेरि होइन। आज चाहिँ झोला अर्को वाला पऱ्यो,
अहिले फेरि ल पल्टन जानु लाग्यो भने यो मात्रै ठुलो छ, सानो छ यो केही छैन।
ठुलो रहेछ क्या यो डेक्ची सेक्ची।
त्यो डेप्ची मात्र, भाइको डेप्ची मात्र। ए मोटाएर कसम चाहिँ यो त एक भित्तै ग्याप छ कसम।
त्यो मोटाको भाइ फुल्लिएको हुन्छ क्या, यस्तो फुल्लिएको विङ्स उडाउँछ क्या हो।
भाइ कसरी लाउनु
ओके हामी चाहिँ आउँदाखेरि 256 छ, 256 किलोमिटर। र हेरौँ 6 1 9 41 भनेपछि यहाँबाट हामी हिँड्यौँ ठ्याक्कै 12 बजे जस्तोमा हिँड्यौँ। ल ल बाई आन्टी गयो बाई। ए यसलाई छोडेर जानु लाग्यो झन्डै यार, यसलाई छोडेर चाहिँ गएको झन्। ल बाई। ओके सो हामी यहाँबाट गयौँ अब होइन। अब हामी यहाँबाट निस्किँदै हो, केटाहरू अब हल्का हिँड्दैछन्। एकछिनपछि कहाँ रफ्तार हान्ने हो थाहा छैन। ए भाइ केटाहरूको पछि पछि हिँड्यो भने यहाँ बाटो जताततै हालिदिन्छ। भ्याकेसन पनि सक्यो है, भ्याकेसन पनि सक्यो। 4 दिन गएको थाहै भएन।
त्यही भने भ्याकेसन।
फेरि गएको बित्तिकै पार्टी छ अरे है, ह्याप्पी एन्डिङ हुने भयो के मिठो।
बेलुका पार्टी रे, कहाँ आउने भनेको पार्टी
खोइ कता हो?
केटाहरू बिचमा नि लडेछ, केटाहरू लडेछ भने उहाँले त अझै स्पिड नभएर चाहिँ के जान्छ नि यार, हो कि साथी?
यस्तोमा लोड्यो भने आउडा हुन्छ के?
यस्तो मात्रै गिटीमा हुन्छ नि स्पिड हुँदाखेरि के कस्तो हुन्छ र त्यो त्यसले छाला छाला सबै लान्छ नि साथी,
छाला लान्छ, दुःख पर्यो, बाइक पनि उस हुन्छ।
छाला छाला लग्यो त मान्छे केही नभयो नि हो कि होइन साथी?
हो त्यो त नि के हो बाटो उता नि
अर्को ठाउँ जाने बाटो छ नि,
जाने बाटो यार त दामी भिड छ। साथीले यहाँ फोटो खिच्नु भनेको थियो कि अघि नै नि,
गाडी आएको क्या
फोटो खिच्ने?
टाटा केवलिङ जान्छु।
ए जाम।
घरमा चाहिँ गाडी आउँछ
What is this? ठुस्स भयो भने ठुस्स होइन? ओ my God यार,
त्यो भनेको यही भिड ठाउँमा फोटो
तल हेऱ्यौ नदी छ। ओ अस्ति यो बाटो आएर अँध्यारो भएर आएर थाहै भएन है।
साथी त्यहाँ कुना कुनामा हानेको होइन,
हाम्रो माइकी फेरि यस्तो डराउँछ नि आमामामा,
होइन कुना कुनामा हानेको थियो नि त्यो बेलामा।
नफ्रिनु त अनि जानी जानी त जानी जानी नफ्रिउन यार।
न त ढाडै खच्याक्क हुन्छ नि, साग त माथि गर्नै पऱ्यो।
परो सही हो। ओ माचिङ ओ लोन्डीको मान ऐ
केटाहरूको गेरा चाहिँ बलियो रहेछ कि के भन्छ नि केटाहरूको के भन्नु पुलिसको गेरा चाहिँ
बाटो आएकै हो हामी।
कस्तो यो बाटो कहाँ अरू कुन चाहिँ बाटो छ त नि?
म चाहिँ एउटा याद गरेन यार भाइ यार, अँध्यारो।
त्यही भएर मैले कुना कुना हिँड्नु भनेको तँलाई के त नि के बाटोतिर छ
अनि मैले छेउछेउ हालेको थिएँ त्यही भएर। ए साथी यार
त्यस्तो खतरा नि,
थाहा नभएसम्म चाहिँ होइन खुस हुने हो क्या, थाहा भएपछि त अहिले त मलाई डर लागिरहेको नि त। साथीले अस्ति कुना कुना हिँड्मुला भनिराखेको थियो, यस्तो रहेछ चिकन लास्ट पखेरै पखेर यार त। ल त्यही हो, तपाईँहरू पनि आउँदाखेरि चाहिँ अलिक जोस विचार गरेर होस विचार गरेर आउनुहोस्, जोसमा नआउनुहोस् होइन। राति राति आउँदाखेरि त थाहै भएन, यस्तो राति नहिँड्नुहोस्।
सकेसम्म राति चाहिँ नहिँड्नु।
होइन कि गाडी आयो भने लास्टै गाह्रो हुँदो रहेछ। अब हामीले उहाँ जोमसोम के अरे मनाङ जाने बेलामा एउटा ठाउँमा देखेको थिएँ, गाडीलाई कच्याक्कै हान्दैछ ट्रकले, ठाउँको ठाउँ छ क्या त्यो। ओइ गनबोक्री नै त बुढो, देखेनस् देखेनस् र?
देख्यो पहिरो खसिरहेको
नर्थ एबिसी त तिमीहरूले एक्सप्लोर गरे जस्तो भयो होइन खासमा? नर्थ एबिसी त तिमीहरू एक्सप्लोर गरे जस्तो भयो है।
पुरा माथिबाट पसिना के अरे भर्खर त्यो हाइड्रो पावरले त्यो बाटो खनेको नि त, यस्तै बाटोमा। अनि त्यो यो त पक्की भयो नि त।
उहाँ हेर न, ए बेसर छोएछ अब होइन। एउटा फोटो खिचौँ न यार यहाँनिर यार, यहाँनिर एउटा फोटो खिच्छु यार, खिच्दै त जा तल झरेर यस्तो देखाएर के।
यता त्यता भन्नु कि यहाँतिर खोइ म बाइकसँगै खिच्नु त। तैँले अघि फोटो पाएन भनेन तेरो बाटोको त्यो दे नि त, यहाँ भइहाल्छ।
अलिक तल जाऊँ।
यहाँ खिचौँ न एकछिन एकछिन, हेर्नुहोस् हेर्नुहोस्।
ओए यस्तो रफ्तारमै थियो अस्ति त है, रफ्तारमै थियो कि। अहिले हेर्दाखेरि ल यो बाटो हिँड्छु जस्तो फिल भइरहेको। यस्तो ठाउँ गयो अस्ति होइन, यस्तो छेउछेउ कोपेर बनाएको ठाउँ छ। अहिले हेर्दा चाहिँ राति थियो नि त, अस्ति राति भइसक्यो थियो, अलिकति यादै भएन। अहिले हेर्दाखेरि त तल यस्तो नदी छ, माथि गाडीलाई पनि यस्तो गाह्रो हुन्छ। यस्तो बडा रफ्तारमै थियो ल अस्ति त है, रफ्तारै थियो कि। अहिले हेर्दाखेरि ल मा यो बाटो हिँडेछु र जस्तो फिल भइराखेको अवस्था छ। सही हो। जाउँ साथी जाउँ।
तेरो युट्युबको लागि पनि भिडियो बनाइदिन्छु क्या। त्यो अनि पढेको मान्छे अनि होइन, अनि सानोदेखि राम्रो छ थियो लगभग। अब त्यो भत्ता सत्ता यताउता गरेर अनि त्यो लगभग उसकै म्यानेजरकै नजिकै खान्छ होला अनि उताकै यता पनि
उतातिर नै ब्रान्च म्यानेजर भएको थियो होइन र?
तर ब्रान्च म्यानेजर भइसकेको थियो नि त। अनि टाढा
सो अहिले चाहिँ हामी अक्टोपस झर्नामा छौँ, तर अक्टोपस मात्रै छ, झर्ना छैन अहिले चाहिँ होइन। झर्ना चाहिँ बिदामा गएको रहेछ।
अक्टोपस कहाँ छ नि त है?
सुदीप त्यहाँ अक्टोपस देखेन खुट्टा खुट्टा त्यो छ्यार छ्यार।
अक्टोपस भनेको त पानी जस्तो खुट्टा जस्तो झरेर हो नि त।
ए हो ल ठिकै छ, नाम मात्रै छ भनौँ न त, अब भयो नि होइन।
ढुङ्गा मात्रै छ, ढुङ्गा मात्रै।
तर यति माथिबाट आउँदो रहेछ आउन त है, दामी देखिन्थ्यो देख्न त।
अब यसरी बिग्रिने हो नि त माथिको
ए हो सही हो। सो हामी चाहिँ अक्टोपस झर्ना पनि हेऱ्यौँ। झर्ना चाहिँ अब यतिखेर बर्खा होइन, पानी छैन, त्यही भएर चाहिँ खासै ठुलो राम्रो देखिएन होइन, तर ठाउँ चाहिँ देखियो। तलको ठाउँहरू हेर्दै आएछौँ, डराइ डराइ आएछौँ। अब हामी चाहिँ तल झर्ना, के झर्ना साथी तलको जस त्यो हँ बम रे,
बम बम झर्ना, बम
बम झर्नामा चाहिँ हामी खाना खान्छौँ होला सायद होइन, त्यहाँ बसेर खाना खान्छौँ हामी चाहिँ। अब
बो झर्ना भनेको बो झर्ना,
बो हो कि बम झर्ना हो जे होस्, त्यहाँ चाहिँ पहिल्यैदेखि त्यो त्यहाँ चाहिँ पानी आइरहेको छ क्या होइन र?
बो झर्ना, बो बो यस बो।
त्यो चाहिँ ए मर्स्याङदीको पानी हो र
होइन नि साथी, अर्को हिमालको पानी
हिमालको पानी हो र त्यो? ल जे होस् त्यो चाहिँ हेरिन्छ अब, नत्र यसो मेन मेन मनाङ जानेहरूको स्टोरीमा हाइलाइट पोइन्टहरू भनेको त्यहीहरू हो नि त। त्यो भयो, माथिको तालहरू भयो, अनि जे होस् हामी गएको नवल गाउँ भन्ने नवल भिलेज, नवल भ्याली चाहिँ नयाँ नयाँ ठाउँ हो, खासै जाँदैन रहेछ त्यतातिर चाहिँ। जे होस् तपाईँहरू मनाङ आउनुभयो भने चाहिँ you have to go once होइन, एक्चुली जानै पर्ने ठाउँ छ होइन। त्यहाँ चाहिँ एकदम पुरानो पुरानो उसहरू छ क्या। अझै माथि केप नि थियो, केप चाहिँ हामी गएन, मेरो साथी चाहिँ गयो, किनभने म चाहिँ त्यहाँ माथि गुम्बासम्म मात्रै होला भनेर गएँ, गुम्बाबाट माथि रहेछ केप चाहिँ। केप त मैले तल बोर्ड पनि देखेको थिएँ कि देखेन, तर मैले याद गरेन केपको बारेमा चाहिँ। त साथी चाहिँ गएको एक्लै भएर, अनि त्यो डेन्जर ठुलो केप छ अरे, डराएर भित्र जान डराएछ। उसले चाहिँ धुपसुप बालेर आयो। आउन चाहिँ उसले के के विस माग्यो, जे होस् साथीको विस पनि पुरा होस् होइन।
हो साथी हो।
हो साथीहरू हजुर। ओ यस्तो छेउछेउमा यस्तो बल बल बनाएको छ कि ठाउँहरू चाहिँ। यता लोगो हेर्नुहोस्, कतै कतै ग्याजेट प्लसको लोगो पनि देख्न सकिन्छ। ओहो ओहो ढुङ्गा हेर न ढुङ्गा। अस्ति चाहिँ जे होस् यतातिर रात राति भइसकेको थियो, साँझ परिसकेको थियो यतातिर आइपुग्दा है।
हो
सही हो। ए उता झर्ना हो देखिने होइन, त्यही झर्ना देखिन्छ होइन उता पारीको।
त्यही त हो नि, त्यही हो साथी। बो झर्ना भनेको त्यही हो।
बो
बो बो बो BOO बो यस बो।
बो यो भने जस्तो बो। सिट, बाइक कता राख्ने हो? विशेष गरी हामी चाहिँ यही झर्ना हेर्न लागेको हो होइन। यहीँ बस्छ मलाई कुनामा राखेको सुदीपले, म यता राख्छु। ए Oh my god, what a view bro, what a view. बो अरे झर्नाको नाम चाहिँ बो भन्दा नि ओ ओ टाइपको भन्नु झर्ना रहेछ कि यो चाहिँ। सही हो, आइपुग्यो। अस्ति आउँदाखेरि त अब गइहाल्यो हतारमा, त्यो भएर थाहै भएन। अहिले चाहिँ देखियो जे होस् त्यो हामी चाहिँ यहीँ खाना खान्छौँ होला। माथिबाटको मर्स्याङ्दी आइरहेको छ, माथिबाट झर्ना आइरहेको छ, तल नै रहेछ फोटो सेसन गर्ने ठाउँ चाहिँ। बुङ झर्ना रहेछ, बुङ बो भन्दै बसिरहेको थियो, बुङ झर्ना रहेछ नि त। सो हामी चाहिँ अहिले बुङ झर्नामा आइपुगेको छौँ। पोखरा उक्लो। यहाँ चाहिँ भ्यू यस्तो बवाल देखिरहेको अवस्था छ, आमा होइन सही देखियो। यहाँ सुदीपको फेरि बासु आएन भने बाघको मासु बाघको मासु भन्दै सोल्टीले।
अर्को बाघ त्यहाँ होला जस्तो बजाएर यता बाघ यता बजार न।
ल खाना पर्छ अब सर। अब लमजुङ छिरिसकेको अवस्था छ। यो कहाँ हो? जगत भन्ने ठाउँ रहेछ।
गाडी
जगत रहेछ। यहाँ ताल उस पनि रहेछ नि त, हट स्प्रिङ रहेछ नि त है।
तपाईँको कोही भयो पठाइदियो।
मायाकुरी हाम्रो गल्ती थिएन अहिले त है।
गल्ती त हाम्रै हो। त्यसपछि आउँदो रहेछ हामीको यतातिर 7 बजी हेर्नु पर्छ।
बाटो त यस्तै छ केटाकेटी हो, यस्तै हो। राम्रो ठाउँ जान त्यस्तै सजिलो भयो, जो नि आउँछ नि यार, होइन र? माथिबाट आइदिएला र फेरि गाह्रो पर्ला। स्कुलको बच्चाहरू हो। हामी चाहिँ यहाँ मर्स्याङ्दी आइपुग्यौँ।
साथीको हरनै नआउने, नो हरन।
माइजू हुनुहुँदो रहेछ यहाँ। माई चाहिँ मामासँग बिजी छ जस्तो छ। यस्तो डरमा पनि बुलेटभन्दा पछि पछि यार। बाटो कहाँबाट के हो के त थाहा भएन हामीलाई। सुसी आइदिए बाइक फेरि धोका दिएको के
अर्को पेट्रोल पम्प आइपुगिसक्यौँ। हाम्रो घाँटीहरू एकदम एकदम घाँटीहरू
तिमीहरू मुला भाग्या भाग्या गर्छ त्यो बेला नि।
कस्तो भाइको र त्यो बाटो
बुलेट बुलेट बुलेट। ल हामी चाहिँ लमजुङ आइपुग्यो बिच सर, अनि पेट्रोल हाल्दै हो।
पानी पानी हुन्छ त यार यहाँको पेट्रोल।
सुदीपहरू चाहिँ उताबाट गएछ टनेलमा कुर्दै, हामी चाहिँ यता बस्यौँ। बाटो चिनेनौँ तर भेट त भयो। धन्दा केटाहरू पहिला आएर रिसाएर बस्छन्, नबोल्ने रे। सही हो। सो अहिले चाहिँ हामी यहाँ डुम्रे आइपुगेको छौँ। हामी चाहिँ म चाहिँ स्पिडमै थिएँ अगाडि, अनि के अरे केटाहरू चाहिँ हराए जस्तो फिल भयो। म पनि उतै पुगेँ, केटाहरूलाई अगाडि भेट्नु पनि भएन र पछाडि केटाहरू चाहिँ पछाडि नै भएछ, केटाहरू लोडेछ होइन। कोक कोक सानो सानो कोक खासै चिसो भइरहेको छ। अनि केटाहरू किन्दैछ, त्यो टेन्सन भयो चाहिँ अघि है लोडेर। अनि यताबाट यहीँ आएँ म त हरायो भनेर बसेको एकचोटि। अनि फोन पनि फेरि केटाहरूसँग क्या मेरो फोन, त्यो कमेडी भयो यार। त्यो सब ठिकै छ, यहाँ आइपुगिसक्यौँ। आइपुगेपछि हामी सुसुनी अब त कति 2 घन्टामा त पुग्छ मलाई। सही हो त्यहीबाट भयो। सो हामी चाहिँ अहिले डुम्रेबाट हिँड्यौँ होइन। सो यहाँबाट चाहिँ बन्दीपुर पुग्छौँ, पहाड किरानी बन्दीपुर। यताबाट चाहिँ हामी छिर्कानी हुँदै डमौली, डमौलीबाट पोखरा। लगभग अहिले हामी कति बज्यो? 6 बजी छ यार,
5:30।
5:20 भयो होइन। जस हामी कति 2 घन्टामा चाहिँ पुगिन्छ यति, 5 6 7 7 बजी चाहिँ पुग्ने भयो। 7 बजी फेरि हाम्रो छुट्टै प्लान छ अरे केटाहरूको भन्ने सुनेको थिएँ, त्यही भएर अब लगभग भेट्छौँ होला हामीले। सो यति भन्दै अब गोप्रोको चार्ज चाहिँ छ तर मेमोरी भ्याइयो, केटाहरू।
चाहिँ उहाँ पुगिसक्यो रहेछ। यता देखाउन, ए फ्रन्ट क्यामेरा गर्न गर्न गर्न। हामी चाहिँ यहाँबाट जाँदैछौँ। अनि सुदीपहरू चाहिँ अगाडि पुगिसक्यो। अनि अहिले चाहिँ 5:30 भयो, 2 घन्टामा त ठिक्क पोखरा पुगिन्छ। बाटो राम्रो छ। अब भाइको बाइकले अलिकति धोका दिएन भने चाहिँ पुगिन्छ कि नत्र त्यस्तै हो। त्यो चाहिँ अब अहिले चाहिँ अब राम्रो बाटो छ, त्यो बाटोमा नि जता नि बाइक बनाउँछ नि त होइन। त्यो अब 2 घन्टामा चाहिँ पुगिन्छ। अनि सुदीप चाहिँ गइसक्यो अरे। म डौलीमा कुद्छु भन्दै थियो, नपुरा यार हामी ढिलो हुन्छ भनिदिएँ मैले नै। उनीहरू किनभने अघि नै पुगिसकेको रहेछ डौली। उसकै क्याफेमा भेट्छौँ होला हामीले, भयो भने, भएन भने चाहिँ मेरो फेरि उता प्लान छ, केटाहरूको फेरि पार्टी छ अरे, त्यही भएर उतै गएर भेट्छु होला। तपाईँ भोलि भेट्छु। ओके। अनि मेमोरी पनि के अरे गोप्रो चाहिँ छ चार्ज, तर मेमोरी के अरे मेमोरी कार्ड फुल भयो, त्यही भएर चाहिँ अब यही भिडियो यति नै हुन्छ होला। अब बिचमा केही देख्यो भने चाहिँ राखौँला, नत्र त्यही होला। Okay, thank you so much for watching. See you in the next video. Bye bye. ल हामी चाहिँ ठ्याक्कै आइपुग्यो। कति बज्यो भन्दाखेरि 7 बजे ठ्याक्कै आइपुग्यो होइन। सुदीपहरू चाहिँ अघि नै आएर नि खुट्टा जुत्ता धोइसकेछन् केटाहरूले।
धोएर टिक्क बनाएर हल्का हल्का बनाएर हात जुत्ता धोएको होइन, भिजेको नि।
कति मिनट जति ढिलो भयो होला हामी? आधी घन्टा
होइन, हामी त 10 मिनट अगाडि आयो हो के, भर्खर आएको।
होइन होला। तिमीहरू बस्यो नि त जे भने नि, पछि त हामी ढुक्कले आइयो, त्यही भएर।
होइन यहाँ हाम्रो के के चुतिया गऱ्यो तिमीलाई थाहै छैन यार। हामी कहाँ सरसर आएको हो भने हामी चुतिया
ल सही हो केटाहरू। ल दामी भयो राइड, त्यस्तै हो केटाहरूलाई चाहिँ इन्जोय भयो। हामी चाहिँ बिस्तारै आउनु पऱ्यो, गाह्रो छ।
खोला तरेर आएको, खोला तरेर आएको, खोला तरेर आएको।
के हो र जुत्ता चाहिँ यस्तो नि
यो खोला कहाँ यहाँबाट आएको, यहाँबाट यो खोला।
कहाँको?